राखेर घरको सुख शान्ति समृद्धिको कामना गर्न सक्नुहुन्छ। त्यसैले कोटीहरूको शान्ति कलश सबैले घर घर नबनेकाले हात उठाउनुहोस् त। जम्मा 1300मा एउटा शान्ति कलशको सदस्य बन्न पाइन्छ।
यहाँ पनि रहेछ ठाउँमा। पठाउ न, त्यस्तो नभन नि बाबु। उसको के अरे नै के सिरियलको के सिरियलको त्यो कान्छी सिरियलको त्यो केटीको बाउ के यहाँ त अनेक देखिन्छ नि। आमा यता त सानो। ल यता घुम्नु रे।
पस्ने के सामान ल्याउनु उता बुझाउनु, उताबाट चप्पल ल्याउनु पस्नु।
हो त नि, नत्र त के को उता हाल, उता यसमा सानो पस्यो है एकछिन।
अब 2 बजे पस्नुहुन्छ।
जा जा
हामी बसेर
जा
भइदिएको भए एउटा कुन्ना होमनहरूको 1.5 लाख रुपियाँ तिर्नुपर्छ।
ए
1.5 लाख रुपियाँ देला नि त।
यसम्मको त छ त।
भन्ने आशा गरेका छौँ। युवक दाइले पापी पार्टी यहाँहरूलाई बुझाउनु हुनेछ र हाम्रो आदरणीय व्यक्तित्व विशेष गरी केन्द्र हाम्रो प्याप्सन परिवारलाई, नेसनल प्याप्सन परिवारलाई विशेष निवेदन गर्न चाहन्छु, सबैले दान सेवा अर्पण गरेर यो पुण्य कर्मलाई सफल बनाउनु होला भन्दै अहिलेका लागि हाम्रो शिक्षाविद आदरणीय प्रिन्सिपल साहबहरूलाई स्वागत गर्नका निम्ति जुन नृत्य अब प्रस्तुत गर्दै हुनुहुन्छ नि प्रिन्सिपल साहब, त्यही नृत्य प्रस्तुत गर्ने बच्चा बच्चीहरू आश्रमका ती असहाय बच्चा बच्चीहरू हुनुहुन्छ। तसर्थ ती असहाय बच्चा बच्चीहरू जो अहिले ललितपुरमा पढिरहनु भएको छ, हाम्रो घरमा पढ्नु भएको छ भनौँ न, महाराजको आश्रम जहाँ सञ्चालन गर्नुभएको छ त्यहाँ पढ्नु भएको छ। पढाइमा उत्तिकै उत्कृष्ट एक्स्ट्रा अर्डिनरी क्लास
म त छ।
खाता बन्द गर्नु पर्यो, खाता बन्द गरिदिनुहोस् है।
Hello everyone, good morning, welcome to my new video guys. म चाहिँ अहिले पोखरा छ मजाले। म चाहिँ छाता ओढेर हिँडिरहेको छु। पानी मजाले पानी परिरहेको छ। हेलो एभ्रिवान, नमस्ते, welcome to my new video guys. म चाहिँ अहिले यहाँ यो पोखराको सही पार्कनिर छु। त्यही हो गाइस, गर्मीको मौसम छ, यसो छाता ओढेर पार्कतिर निस्केको। त्यही हो। पानी पनि परिरहेछ, पानी परिरहेछ। अब म लेक साइडतिर जान्छु। जान सन्चै आरामै हुनुहुन्छ होला, म पनि सन्चै छु गाइस। हो, यो चाहिँ के को हो, यो नरिवलको जस्तो रुख छ। विदेशमा चाहिँ यस्तो यस्तोबाट जुस निकाल्छन्, हाम्रो चाहिँ यस्तो सोको लागि मात्रै छ। हामीले चाहिँ अरू केही गर्न जाने छैनौँ होइन। यस्ता रुखहरूबाट यस्तो पछाडि यो मेरो पछाडि भएको रुख जस्तोमा अब विदेशीहरूले त के के यसबाट निकालेर होइन के के चिज बनाएर खाइसके। हामी चाहिँ हेरेको हेरै यस्ता रुख रोप्यो सोको लागि। खास के हो यो, यो न नरिवल हो न सुपारी हो न त्यो के हो, त्यत्तिकै सोको लागि मात्रै सेम यही हो क्या। त्यो मलेसियातिर कता कता यसको हाँगा च्याट्टा काट्ने अनि जुस सुस बनाएर उपचार गरेर खान्छन्, के के गरेर खान्छन्। यो यस्तो अमला जस्तो पानी अमला पनि छ त्यहाँ, अहिले घामले देख्छ। पार्कमा छु म। अब यसो एक राउन्ड पार्क हो। दुईटा दुईटा फले, त्यहाँदेखि दुईटा फले। दुबोको जुस एकदम राम्रो, पिनेर जुस खानु आमा।
दुबो पिनेर जुबोको दुबोको हरियो देखिया छ। त्यहाँ फुटबल गेम म्याच भइरहेछ।